आधारभूत तहको शिक्षाले चाहिँ बालबालिकाको समग्र विकासमा कस्तो भूमिका खेल्छ, यसैबाट कुराकानी सुरु गरौँ।
बच्चाको फाउन्डेसन भनेकै आधारभूत तह, अझ म त भन्छु आमाको पेटमा हुँदै गर्दादेखि नै आमाको मेन्टल हेल्थको स्टेटस कस्तो छ, न्युट्रिसन खाना पोषणको अवस्था कस्तो छ, त्यहाँबाटै सुरु हुन्छ होइन। त्यस पछाडि बाल कक्षा, बाल शिक्षा उसले कहाँबाट लिएको छ अर्ली चाइल्डहुडको त्यो स्टेजमा त्यहाँ। अनि अर्को कुरा भनेको चाहिँ नि आधारभूत तह भनौँ न, अहिले यहाँ भन्नुभयो यो प्राथमिक तह आधारभूत तह नै विद्यार्थीहरूको चाहिँ नि मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण जग हो। यसर्थ यहाँको शिक्षा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यहाँ सबैभन्दा बेस्ट एजुकेटर्सहरू, बेस्ट टिचरहरू, राम्रो क्वालिटीका शिक्षकहरू, विद्यालय पनि उत्कृष्ट हुनुपर्ने र अत्यन्त संवेदनशील भएर सोच्नुपर्ने अवस्था हो। त्यसर्थ जसरी हामीले आधारभूत भन्छौँ, फाउन्डेसन भन्छौँ, वास्तवमा यो फाउन्डेसन र जग हो।
यो अहिले चाहिँ विशेष गरी अभिभावकहरूमा राम्रो विद्यालय भन्ने धारणा चाहिँ कस्तो देखिन्छ?
अधिकांश अभिभावकहरू चाहिँ अहिले ठ्याक्कै राम्रो विद्यालयलाई कस्तो भन्ने भन्ने विषयमा कन्फ्युजनमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। एक खालका अभिभावकहरू महँगो शुल्क लिने विद्यालय राम्रा हुन् भन्ने भ्रममा हुनुहुन्छ होइन। एउटा अलिकति उहाँको चाहिँ सोसल स्टेटसको कारणले गर्दा त्यो प्रतिष्ठाको विषयलाई लिनुभएको छ कतिपय अभिभावकहरूले। कतिपय अभिभावकहरूले चाहिँ रिजल्ट जसले राम्रो दिन सक्छ, जसको चाहिँ जिपिए अथवा चाहिँ ती राम्रो कर लिएर आउन सक्छ, जसले चाहिँ बिहानदेखि बेलुकासम्म बच्चालाई इन्गेज गराउन सक्छ। वर्ष कामकाजी अभिभावकहरू चाहिँ बच्चालाई हेर्न नभ्याउँदै गर्दाखेरि बढीभन्दा बढी विद्यालयले नै विद्यार्थीहरूलाई इन्गेज गराइयोस् भन्ने खालका अभिभावकहरू पनि हुनुहुन्छ, त्यो राम्रो हो कि भन्ने पनि हुनुहुन्छ होइन। त्यसर्थ ठ्याक्कै गुणस्तर के हो भन्ने विषयमा चाहिँ अभिभावकहरू मैले कन्फ्युज नै भएको पाएको छु।
हजुर, अब यसको लागि चाहिँ विद्यालय छान्दाखेरि अभिभावकले के के कुरालाई प्राथमिकता दिनुपर्छ?
बढीभन्दा बढी त विद्यालयमा चाहिँ साना उमेरका बच्चाहरूको चाहिँ शिक्षामा कन्टेन्ट भर्ने भन्दा पनि सिकाइप्रति उत्साह जगाउन सक्ने, अभिरुचि जगाउन सक्ने र बाल मनोवैज्ञानिक रूपमा बिना दबाब स्वस्फूर्त रूपमा चाहिँ जगाएर सिकाउन सक्ने त्यो खालका विद्यालयहरू सबैभन्दा उत्कृष्ट हुन्छन्। जुन विद्यालयमा बच्चाहरूको लागि बालमैत्री वातावरणको निर्माण छ, समावेशी वातावरण निर्माण छ, जहाँ चाहिँ हरेक खालका बच्चाहरू सँगसँगै भेटघाट हुन छन्, छलफल गर्छन्, समन्वय गर्छन्, जान्नेले नजान्नेलाई सिकाउँछ, धनी गरिब सबै एकै ठाउँमा छन् होइन। अथवा चाहिँ विशेष अब फरक खालका शारीरिक अवस्था, मैले जो इन्क्लुसिभ भने नि, समावेशी वातावरण भएको, बालमैत्री वातावरण भएको, बच्चाहरू खेल्न ठाउँ चाहिन्छ, रमाउने ठाउँ चाहिन्छ, त्यसकारण चाहिँ पर्याप्त मात्रामा खेल मैदानहरू भएको, विषयवस्तु किताबका कुराहरू मात्रै नभएर, पाठ्यक्रमका कुरा मात्रै नभएर वास्तविक जीवनसँग जोडिने अन्य विषयहरू, रचनात्मकताका कुराहरू, सृजनशीलताका कुराहरूलाई चाहिँ जोड्न सक्ने खालका त्यस्ता विद्यालयहरू नै उत्कृष्ट हुन्छन्।
मध्यम वा कम शुल्क भएका विद्यालयमा पनि राम्रो शिक्षा सम्भव छ अथवा यो वातावरण बालमैत्री वातावरण सम्भव छ?
एकदमै सम्भव छ। यो सिकाइ त हिजो पिपलको रुखमुनि पनि हुन्थ्यो, जम्मा जम्मै त्यो ओत लाग्नको लागि, प्रोटेक्सनको लागि, घाम पानी हावा हुरीबाट बच्नको लागि विद्यालयका भवनहरू बनेका हुन् होइन। यसर्थ विद्यालयको भवन, त्यहाँको इन्फ्रास्ट्रक्चर कति महँगो छ भन्ने कुराले भन्दा पनि त्यहाँभित्रको सिकाइको वातावरण कति महत्त्वपूर्ण छ, शिक्षक र विद्यार्थीको सम्बन्ध कति महत्त्वपूर्ण छ र शिक्षकहरूले चाहिँ विद्यार्थीको सिकाइका लागि कतिको पूर्व तयारी गर्नुहुन्छ होइन, त्यो कुराले चाहिँ सबैभन्दा ठुलो अर्थ लाग्छ। महत्त्वपूर्ण शिक्षा भनेको शिक्षा के हो, शिक्षा के का लागि भन्ने प्रश्नमा एकछिन आँखा चिम्लेर हामीले सोच्ने हो भने चाहिँ नि हामीले त्यो सिकाइको वातावरण चाहिँ भनौँ न जस्तो ठाउँमा पनि महँगो शुल्क लाग्नेमा मात्रै नभएर न्यून शुल्क लाग्ने अथवा हामीले बढी मात्रामा त सामुदायिक विद्यालयहरूको कुरा गर्छौँ जहाँ शुल्क नै लाग्दैन होइन। महत्त्वपूर्ण कुरा चाहिँ नै विद्यालय त्यहाँभित्रको व्यवस्थापनको कुरा भयो, बालमैत्री वातावरणको निर्माणको कुरा, सिकाइको वातावरण र बच्चाको मस्तिष्क निर्माणमा त्यो विद्यालयले कसरी भूमिका खेलिराखेको छ भन्ने पाटो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर, त्यसमा पनि ठ्याक्कै भन्दाखेरि विशेष गरी अहिलेको समयमा चाहिँ यो सामाजिक सञ्जालमा विभिन्न प्रचारबाजी गरिएको हुन्छ। ठ्याक्कै अभिभावकहरूले चाहिँ कसरी थाहा पाउन सक्नुहुन्छ यो चाहिँ राम्रो विद्यालय रहेछ भनेर?
अब सबभन्दा पहिला त अभिभावकले थाहा पाउनको लागि प्रचारमा आएका भन्दा पनि नजिकका विद्यालयहरूलाई नै हेर्नु पर्यो होइन, विद्यालयको भ्रमण गर्नु पर्यो। प्रचारमा आएका कुरा कहिलेकाहीँ राम्रा कुराले प्रचारमा आएको पनि हुनसक्छ अथवा सामाजिक सञ्जालमा कहिलेकाहीँ सतही रूपमा मूल शिक्षा चाहिँ नभएर अरू कुराकानीहरूका कारणले टिकटकहरूमा बच्चालाई नै प्रयोग गरेर भिडियोहरू बनाउने, भ्युज कलेक्सन गर्ने जस्ता कुरा पनि भएको छ होइन। त्यसकारण मिडियामा आउने, सामाजिक सञ्जालमा देखिने सबै कुरामा सत्यता नहुन सक्छ। सामाजिक सञ्जाल मार्फतबाट देखेका चिनेका विद्यालयहरू चाहिँ एकपटक उहाँ विद्यालय पुग्नै पर्छ, त्यहाँका शिक्षकहरूसँग त्यहाँको वातावरण हेर्नै पर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मलाई भन्न मन लागेको, सामाजिक सञ्जालबाट आएका भन्दा पनि बच्चाको वाकिङ डिस्टेन्समा भएका विद्यालयहरू नै अभिभावकको पहिलो रोजाइ बन्नुपर्छ।
कतिपय कुरा चाहिँ बच्चाको विशिष्ट क्षमता छ, विशिष्ट अवस्थाको बच्चा छ र त्यस्तो खालको विद्यालय आफू नजिक छैन भने त्यो अलग कुरा रह्यो होइन। तर भने सबभन्दा बढी नजिकमा अभिभावकको निगरानीमा हुन सक्ने र हिँडेर जाँदाखेरि पुग्न सक्ने खालका विद्यालयहरू रोज्नु नै सबभन्दा बुद्धिमानी जस्तो लाग्छ।
यो आधारभूत तहमा चाहिँ सही विद्यालय छनौट नगर्दा के समस्या विद्यार्थीलाई हुनसक्छ अथवा अभिभावकलाई हुनसक्छ र सही विद्यालय छान्दाखेरि चाहिँ के हुन्छ?
सुरुमा बच्चाको मस्तिष्क निर्माणसँगै नै जोडिएको कुरा रहन्छ होइन। फाउन्डेसन, लिटरेसी, न्युमेरेसीका कुराहरू, आधारभूत चाहिँ गणितीय वैज्ञानिक सिपका कुराहरू, ती कुराहरू चाहिँ बच्चाले सिक्न पाएको छैन भनेदेखि माथिल्लो कक्षामा गएर उसको सोच्ने क्षमता बलियो हुँदैन, तार्किक क्षमता राम्रो हुँदैन होइन। त्यसकारण चाहिँ त्यो साना खालका विद्यालयहरू, आधारभूत तहका विद्यालयले नै त्यो बाटोमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अहिले त कस्तो भएको छ भने धेरै विद्यालयहरूको चाहिँ बच्चाको बेसमा न्यूनतम सिकाइ उपलब्धि नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रले नै पाठ्यक्रमको प्रारूपमा नै तय गरेको छ। उमेर अनुसारको सिकाइ, बच्चाहरूको तह अनुसारको सिकाइ हुन्छ। त्यो न्यूनतम सिकाइ उपलब्धि हासिल नभइकन अर्को तहमा बच्चा जाँदै गर्दाखेरि उसको फाउन्डेसन कमजोर हुन्छ। त्यसकारण उच्च शिक्षामा पनि समस्या त डेफिनेटली देखिन्छ। त्यसकारण जो बच्चाको फाउन्डेसन अथवा प्राथमिक शिक्षा जब बच्चाको आधारभूत तहको सिकाइ राम्रो छ उसले युनिभर्सिटी एजुकेसन कम्प्लिट गर्न सक्ने अवस्था पनि धेरै हुन्छ होइन। फाउन्डेसन कमजोर नभएका बच्चाहरू बिस्तारै बिस्तारै ड्रप आउट हुँदै गएका अवस्थाहरू पनि विभिन्न रिसर्चहरूले देखाएका छन्। यसर्थ फाउन्डेसन बेस्ट हुनुपर्छ। यसमा चाहिँ सरकारले गर्ने कुरामा पनि कुनै कम्प्रोमाइज गर्न हुँदैन र अभिभावकहरूले विद्यालय छनौट गर्ने विषयमा पनि यो विषयमा कम्प्रोमाइज गर्न हुँदैन।